नमस्ते साथीहरू, आज पनि म तपाईहरुको माझ मेरो विषयवस्तु लिएर उपस्थित भइसकेको छु र मेरो आजको विषयवस्तु भन्दा पनि मेरो एउटा सानो मनमा लागेको र मैले मेरो नितान्त बुझाइ अनुसार एउटा भनाइ प्रस्तुत गर्न गइरहेको छु र यो भनाइ प्रस्तुत गर्दै गर्दा मेरो कतिपय कुराहरू गलत पनि हुन सक्छ, त्यसको लागि म माफी माग्न चाहन्छु। र जति पनि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने मलाई सब्सक्राइब गरिदिनु होला र पुरानो साथीहरूले हेर्दै हुनुहुन्छ भने मेरो विषयवस्तु के कस्तो हुँदैछ कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला भन्दै म आजको मेरो विषयवस्तुतिर लाग्न चाहन्छु। भन्नैपर्दा समयको तीन कालखण्ड हुन्छ, त्यो त सबैलाई नै थाहा छ, वर्तमान, भूत र भविष्य। यी तीन कालखण्डमध्ये सबैभन्दा महत्त्वपूर्ण कालखण्ड चाहिँ वर्तमान कालखण्डलाई लिन सकिन्छ, किनकि यी भूत र भविष्यलाई निर्धारण गर्न सक्ने भनेकै वर्तमान समय हो। त्यसैले वर्तमान समयलाई हामीले चिन्नु अति आवश्यक छ। भन्नैपर्दा विगतमा बितेको समय र भविष्यमा आउने समयले खासै फरक नपार्ला, किनकि आजकै दिनले हो यी दुवैलाई निर्धारण गर्न सक्ने भनेकै यी वर्तमान समयले हो। त्यसैले विगतमा बितेको समयलाई लिएर दुखी हुनुभन्दा विगतले सिकाएको अनुभव, शिक्षा, ज्ञान सँगसँगै आउने भविष्यको लागि तयारी गर्नु उचित हुनेछ, ताकि आउने समयहरू राम्रो हुन सक्छ। त्यसैले भोलि राम्रो हुनेछ, भोलि राम्रो गर्नेछु भनेर कहिले पनि नसोच्नुहोस् र कहिले पनि भोलिको समयलाई नपर्खिनुहोस्, किनकि आजले नै हो भोलि निम्त्याउने भनेको। त्यसैले आजै गर्नुहोस्, आजै सुरुवात गर्नुहोस्। त्यसैले विगतलाई सम्झन लायक र भविष्यलाई उज्जवल पार्नु छ भने आजको दिनलाई बेस्ट इम्पोर्टेन्ट काममा खर्च गर्नुहोस् र सकारात्मक विचारहरू लिएर तपाईले आजैबाट सुरुवात गर्नुहोस्, ताकि आउने समयहरू तपाईको लागि राम्रो हुनेछ। हुन त समय कहिले पनि खराब हुँदैन, खराब त केवल हाम्रो सोच विचारले निर्धारण गराइएको निर्णय खराब बन्न सक्छ। त्यसैले हामीले वर्तमान समयलाई एकदमै इम्पोर्टेन्ट र महत्त्वपूर्ण काममा खर्च गर्नुपर्छ भन्दै म आजको मेरो विषयवस्तु छोटो यहीँ टुङ्ग्याउन चाहन्छु। अर्को भिडियोमा म अवश्य नै आउनेछु। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। नमस्ते।